नारायणघाटबाट मुगलिङतिर जाँदैछौँ। भर्खरै हामी ब्रेकफास्ट खाएर चाहिँ अब हाम्रो यात्रा सुरु गऱ्यौँ। सधैँ जसो आज पनि हाम्रो उडानमा हाम्रो यथावतै हुनुहुन्छ क्याप्टेन बिपी राई सर र प्यासेन्जरहरू वैकुण्ठ सर र पङ्कज भाइ। अब यसै गरी को पाइलटमा यहाँ म विश्वश्रेष्ठ तोली राउले, तोरी लाउरे। ल, अब हामी चाहिँ यात्रा अब करिब करिब आधा घन्टाको यात्रा भइसकेको छ। हामी अहिले नारायणघाट मुगलिङ हाइवेमा छौँ र मिठो गानाको साथ हामी अगाडि बढ्दैछौँ। अब हाम्रो एक्सपेक्टेड ल्यान्डिङ टाइम चाहिँ 11:30 हो, काठमाडौँ चाहिँ अवतरण गर्ने समय। त्यो भएको हुनाले अब हामी यात्रालाई आरामदायी यात्रामा छौँ। गानाको मजा लिँदै हामी काठमाडौँतिर अगाडि बढ्दैछौँ। बुटवलको काम सकाएर अब हामी फर्केको अवस्था हो। अब यसो तपाईँहरूलाई चाहिँ बुटवल नारायणघाट मुगलिङ रोड चाहिँ कस्तो रहेछ भन्ने अपडेटको लागि पनि सानो भिडियो बनाउँदैछौँ। अहिले बिहानको 8 बजेर 33 मिनट भएको छ। र हाम्रो क्याप्टेन बिबी राईले अरू प्लेनहरूलाई ओभरटेक गर्दै हुनुहुन्छ। यहाँ अलिकति बिचमा बाटो चाहिँ यो ल्यान्डस्लाइडले गर्दाखेरि अलिकति बिग्रेको रहेछ। होइन भने अधिकांश रोड चाहिँ राम्रै छ भन्नु पर्यो, यो स्मुथै छ। अहिले हामी नाम्ची पुल, यसको लेन्थ चाहिँ 50 मिटर छ। नाम्ची पुल पुग्यौँ भनेको मतलब करिब करिब हाम्रो मुगलिङ आउनलाई अब करिब करिब 5-6 किलोमिटर बाँकी होला।
निरञ्जनो निराकार एको देवो महेश्वर।
अहिले हाम्रो क्याप्टेन बिबी राईले चाहिँ दुईवटा इन्जिन मध्ये एउटा मात्रै इन्जिन अन गरेको हुनाले स्पिड चाहिँ 60देखि 80सम्म छ। अहिले हाम्रो एयरक्राफ्टको स्पिड चाहिँ 80 किलोमिटर पर आवरमा छ। यहाँ बिचबिचमा ट्रकले चाहिँ दुःख दिएको हुनाले हामी यहाँ अगाडि हेर्न सक्नुहुन्छ तपाईँले, मल्टिपल ओभरटेक भइरहेछ। ट्रकले भ्यानलाई, ट्रकलाई हामीले, हामीलाई मोटर बाइकले, यहाँ थ्री लेयर्स अफ ओभरटेक सिस्टममा चल्दैछौँ हामी। अब आज बिहानको चाहिँ अपडेट कार्यक्रम चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। ल, त्यसैले उडानमा चाहिँ कन्टिन्यू हामीलाई साथ दिइराख्नु भएको क्याप्टेन बिबी राई र हाम्रो प्यासेन्जर जय होस्।
भन्दै म पनि आजको यो सानो भिडियोबाट बिदा माग्दछु। जय देश, जय नरेश।